नमस्ते सबैजनालाई, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आइसकेको छु। आज चाहिँ म फुलहरूको अब कतिवटा गमलाहरूमा माटोहरू एकदमै कम भएको थियो, साथै अब यो जुन निम्बुको बोटलाई चाहिँ मैले नर्सरीबाट ल्याएको पनि धेरै दिन भइसकेको छ। त्यसलाई चाहिँ अब म अर्को पटमा चाहिँ सारिरहेको भिडियो सेयर गर्दैछु। अब कुनै पनि हामीहरूले फुलहरूलाई या फुल होस् प्लान्ट होस् कुनै पनि फ्रुटहरूको कुनै पनि हामीले नर्सरीबाट चाहिँ बिजन ल्याउँछौँ, त्यसलाई चाहिँ हामीले ल्याउन बित्तिकै लगत्तै लगाउनु चाहिँ हुँदैन, किनभने अब त्यहाँको मौसममा यो सेट भएको हुन्छ अनि यहाँ हामीले जस्तो ल्यायौँ त्यस्तै हतार हतार लायो भने चाहिँ मर्न पनि सक्छ। अनि केही दिन राख्यो भने चाहिँ जुन अब हामी भएको ठाउँमा चाहिँ यसले यो बोटहरूले चाहिँ यहाँको मौसम त्यो उयसमा ढल्नु थाल्छ। त्यसरी लगायो भने चाहिँ एकदम सर्छ। अनि आज चाहिँ म त्यही नै यो निम्बुको बोटलाई चाहिँ म अर्को पटमा लगाइरहेको छु। अनि यो निम्बुको बोट चाहिँ एकदमै यो एकदम चिप्लो खाले चिपचिपा प्रकारको माटोमा चाहिँ लगाएको छ र चाहिँ यसलाई चाहिँ निकाल्नु पनि एकदमै गाह्रो भइरहेको छ। साथै अब यस्तो चिपचिप परेको जुनै पनि फुल फ्लावर हुन्छ त्यसलाई चाहिँ हामीहरूले माटो अलिक झारेर नै लाउनुपर्छ, नभए चाहिँ यो जुन जराहरू बढ्नलाई चाहिँ अलिक अप्ठ्यारो पर्छ। त्यो भएर चाहिँ म यसको माटोहरू ज्यादा झारेर नै यसलाई म लगाउन सक्छु, लगाउँदैछु। अनि किनकि अब नरम खाले माटो अर्कै टाइपको माटो भए चाहिँ हामीले त्यो गमलालाई काटेर सिधै लाउँदा पनि हुन्थ्यो, तर यसमा चाहिँ चिपचिप परेको माटो चिप्लो माटो भएकोले चाहिँ यसलाई मैले निकालेर आधी माटो झारेर चाहिँ यसमा लगाइरहेको छु। अनि यसमा चाहिँ मैले जुन ग्रो ब्यागमा चाहिँ लगाइरहेको छु, 10 इन्चको ग्रो ब्याग छ। अनि म यसमा चाहिँ मैले मल के हालेको छु भने चाहिँ यसमा चाहिँ गाईको गोबर, माटो अनि कोकोपिटलाई चाहिँ मिक्स गरेर मैले लगाइरहेको छु। यसमा चाहिँ एकदमै राम्रो हुन्छ। यो निम्बु चाहिँ फल्न पनि थालेको छ, फलेको नै नर्सरीबाट ल्याएको। अनि एकदम यो जुसी पनि छ, किनभने एउटा चाहिँ हामीले तोडेर युज गर्दा चाहिँ एकदम जुसी टाइपको पनि छ। एकदमै राम्रो यो बिजन मैले पाएको छु। अनि यसलाई चाहिँ मैले ग्रो ब्यागमा 10 इन्चको ग्रो ब्यागमा लगाइरहेको छु। अनि यसमा चाहिँ मैले मलहरू पनि भनिहालेँ। अनि यसलाई एकदम सेन्टरमा लगाउनु चाहिँ एकदम राम्रो, कुनै पनि फुल प्लान्टहरूलाई चाहिँ गमलाको बिचमा लगाउनु नै एकदम राम्रो हो। अनि यसमा मैले यति नै मल माटोहरू लाएर चाहिँ यसलाई मैले सारिदिएँ। अनि आज चाहिँ म धेरै कामहरू नै थियो, किनकि अब यो पानीले गर्दाखेरि कतिवटा पानी बेसी भएर माटोहरू उधिनेर कति सकेको छ, त्यस्तै कामहरू गरिरहेको बेलामा चाहिँ यो निम्बुको बोटलाई पनि सारेको भिडियो चाहिँ मैले सेयर गरेको छु। अनि निम्बु पनि तिनवटा छ, चारवटा थियो यसमा, एउटा चाहिँ युज गरेँ। एकदम जुसी टाइपको यो निम्बु, यसको जो बिजन चाहिँ मैले नर्सरीबाट ल्याएको, तर यो एकदम राम्रो
क्वालिटीको यो निम्बु चाहिँ रहेछ। अनि यो कस्तो के कस्तो हुन्छ, कस्तो फल्छ नेक्स्ट टाइम त्यो पनि म अपडेट अवश्य नै दिनेछु। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। तपाईहरुलाई के कस्तो लाग्यो, मन परे लाइक पनि गर्न नभुल्नु, साथै सब्स्क्राइब पनि गरिदिनु होला।